नमस्कार, जय गोरख, जय हिन्द। आज फेरि म तपाईँहरू समक्ष अग्निवीर योजना अन्तर्गत 2026-27 को भर्तीबारे छोटो विवरण लिएर उपस्थित भएको छु। I hope तपाईँहरूले भिडियो मजाले हेरिदिनुहुन्छ होला, फर्स्ट टु लास्ट हेरिदिनुहुन्छ होला, किनभने यो भिडियो तपाईँहरूकै लागि मैले बनाएको हो। फर्स्ट टु लास्ट भिडियो किन हेर्नु भनेर मैले भन्दैछु भन्दाखेरि चाहिँ अब यो भिडियो मैले कुनै तपाईँहरूलाई भाइरल हुनुको लागि है, मेरो आफ्नो पर्सनल व्यक्तिगत फाइदाको लागि बनाएको होइन। सम्पूर्ण हाम्रो दार्जिलिङ क्षेत्रको सम्पूर्ण पहाडको युथहरूले हेरोस् र उहाँहरूलाई यो मेसेज तपाईँहरूसम्म पुगोस् र तपाईँहरूले पनि अग्निवीर योजना 2026-27 को अग्निवीर भर्तीमा ट्राई गरेर तपाईँहरू पनि देशको सेवा गर्ने लायक होस् भन्ने हेतु चाहिँ मैले यो भिडियो बनाउँदैछु है। त्यसले गर्दा चाहिँ भिडियो स्किप नगरी हेरिदिनु होला, किनभने तपाईँहरूले योभन्दा पहिला पनि मैले भिडियो धेरैवटा बनाएको छु र तपाईँहरूले भिडियो हेर्नुहुन्छ, आधा हेर्दै स्किप गर्दै हेर्नुहुन्छ, अन्त तपाईँहरूलाई थाहा हुँदैन र फेरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, सर कास्ट सर्टिफिकेट चाहिन्छ चाहिँदैन, सर अब क्यारेक्टर सर्टिफिकेट कहाँबाट ल्याउनु, स्कुलकोले हुन्छ कि हुँदैन, यस्तो अनेकौँ प्रश्नहरू हुन्छ तपाईँहरूको। त्यो सम्पूर्ण प्रश्नहरूको उत्तर चाहिँ अब यो भिडियोमै हुनेछ। First to last video skip नगरी हेर्नु होला। र 2025मा जति पनि भाइहरूले है यो अग्निवीरमा इक्जाम बसेको थियो, उहाँहरूको मेरिट लिस्ट पनि के कहिले निस्किन्छ त्यो बारेमा छोटो जानकारी दिनेछु। ढिलो नगरी भिडियो सुरु गरौँ। तपाईँहरूको 2025को भाइहरूले जो पनि मेरिट लिस्टको पर्खाइमा छ भाइहरूले थुप्रैले कमेन्ट गरेको छ, लिस्ट अब यो मेरिट लिस्ट कहिले आउट हुन्छ, कहिले आउट हुन्छ भनेर। यो चाहिँ गोर्खा रिक्रुटमेन्ट रिपोर्ट अब जिआरडी घुममा हामीले इन्क्वायरी गर्दा चाहिँ तपाईँको मार्च फर्स्ट विकसम्म चाहिँ तपाईँको नोटिफिकेसन जो पनि मेरिट लिस्ट छ आउट हुन्छ। तपाईँहरू ढुक्क बस्नुहोस् है। र जो पनि नयाँ भाइहरू छ अब 2026-27मा भर्ती हुने उहाँहरूको लागि चाहिँ एकदम खुसीको खबर छ। अस्ति 13 फेब्रुअरीदेखि नै तपाईँको यो अनलाइन रेजिस्ट्रेसन सुरु भइसकेको छ। तपाईँहरूले मौका नगुमाउनु होला। यो तपाईँको 1 अप्रेलसम्म रहनेछ। त्यसले गर्दा चाहिँ अझै टाइम छ तपाईँकोमा, तपाईँले फटाफट अनलाइन रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ है। अनि यो तपाईँको हाम्रो दार्जिलिङको 5वटा जिल्लाहरूले यो भर्ती भिड्नु पाउनेछ, तपाईँलाई थाहा भएकै हो। दार्जिलिङ भइहाल्यो, कालिम्पोङ भयो, त्यहाँबाट कुचबिहार, जलपाइगुडी, यो सबै जग्गाको ठाउँहरूको चाहिँ भर्ती भिड्नु पाउनेछ। त्यहाँबाट सिक्किमको 6वटै जिल्लाकोले पनि यो भर्ती भिड्नु सक्नुहुन्छ। सिक्किमको 6वटै जिल्लाभन्दा अब पहिला 4वटा मात्रै डिस्ट्रिक्ट थियो, अहिले 6वटा भएको छ, पाक्योङ र सोरेङ थपिएर है। तपाईँहरू 6वटै डिस्ट्रिक्टहरूले पनि यो अग्निवीर 2026-27 को अनलाइन रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। र यसको चाहिँ नोटिफिकेसन जिआरडी घुमबाट अफसरहरूले दिइसकेको छ हामीलाई है, मेरोमा छ। र यसमा के कस्ता प्रक्रियाहरू रहेछ तपाईँहरूलाई म सुनाउनेछु। के कुराहरू फेरबदल भएको हुनसक्छ, कतिपय डकुमेन्टहरू नयाँ थपिएको हुनसक्छ, चाहिएको हुनसक्छ। भिडियो चाहिँ स्किप नगरी हेर्नुहोस्। भिडियो स्किप गरेर हेर्नुभयो भने फेरि तपाईँ कन्फ्युजन हुनुहुन्छ र बादमा तपाईँले के के डकुमेन्ट्सहरू चाहिन्छ त्यो कुराहरू मेन ध्यान दिनुपर्ने हुन्छ, त्यही थाहा हुँदैन। त्यसले गर्दा टाइम र भिडियो चाहिँ स्किप नगरेर के के कुरा डकुमेन्ट्स चाहिने हुन्छ त्यो कुरा चाहिँ म तपाईँलाई बताउने छु। तपाईँलाई मैले भनिहालेँ डेट है, अस्तिदेखि सुरु भएको हो। यो तपाईँको रहनेछ 1 अप्रेलसम्म रहनेछ। त्यसले गर्दा तपाईँहरूले अनलाइन रेजिस्ट्रेसन गरिराख्नुहोस्, समय छ 1 अप्रेलसम्म। त्यहाँबाट तपाईँको जुन कमन इन्ट्रेन्स एक्जाम हुन्छ सिई अनलाइनै हुन्छ। सिई हुनेछ तपाईँको 1 जुन 2026देखि लिएर 15 जुनसम्म, 15 दिन, 1देखि लिएको 15 तारिक जुनसम्म चाहिँ तपाईँको कमन इन्ट्रेन्स एक्जाम हुनेछ कम्प्युटरमै अनलाइन। त्यसको लागि तपाईँहरू प्रिपेरेसन गर्दै गर्नु होला है। यो एकदम तपाईँहरूको लागि खुसीको कुरा हो। अन्त यो जुन पनि भर्ती छ यो चाहिँ जुन प्रक्रिया छ यो चाहिँ दुई भागमा पुरा गरिनेछ। फर्स्ट भागमा तपाईँको सिईसम्म भइहाल्यो, कम्प्युटरमै हुनेछ, सबै अनलाइनै हुनेछ। रेजिस्ट्रेसनदेखि लिएको सबै यो 2027को है यो रिक्रुटमेन्ट। त्यहाँबाट तपाईँको भाग दुईमा हुनेछ ग्राउन्डमा, अन ग्राउन्ड र्याली फिजिकलको लागि हुनु तपाईँको होइन, यो दुईमा हुनेछ है। तर अनलाइन एप्लिकेसन गर्ने तरिकाहरूमा तपाईँहरू जो पनि उम्मेदवारहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ यो www.joinindianarmy.nic.in मा लगइन गरेर तपाईँले आफ्नो डकुमेन्ट्सहरू सबमिट गर्नु सक्नेछ। वेबसाइटको फेरि म भन्दैछु, www.indianarmy.nic.in मा लगइन गरेर चाहिँ तपाईँले तपाईँको जति पनि डकुमेन्ट्सहरू यहाँनिर रेजिस्ट्रेसन, प्रोफाइल रेजिस्ट्रेसन उयो गर्नुको लागि चाहिँ तपाईँले डकुमेन्ट्सहरू यहाँ सबमिट गर्नु सक्नुहुनेछ। अन्त जति पनि सिक्किमको उम्मेदवारहरू छ, सिक्किमको जति पनि भाइहरू छ, उहाँहरूले चाहिँ सिक्किम भनेर चयन गर्नुपर्ने छ, आफ्नो विवरण पुरा भर्नुपर्ने छ सिक्किम गरेर। गोर्खा क्यान्डिडेट ओन्ली भन्ने अप्सन आउने रहेछ है त्यसमा। त्यहाँबाट रेजिस्ट्रेसन फी सेम हो, पहिला जस्तो 250 रुपियाँ हो तपाईँहरूलाई थाहा भएकै कुरा हो है। अन्त यसको अप्सन तपाईँले अनलाइन एप्लिकेसन भर्दाखेरि नै आउनेछ। त्यहाँबाट हरेक जति पनि भाइहरू जसले पनि भर्ती, तपाईँहरूको एक्टिभ रिफ्रेस एकदम फ्रेस, सरी एकदम फ्रेस इमेल एड्रेस जो चाहिँ तपाईँले रेगुलर युज गरिरहनु भएको छ। बादमा तपाईँले फोनमा चेन्ज गरेर, डिभाइस चेन्ज गरेर इमेल आइडी यताउता भयो भने तपाईँकोमा नोटिफिकेसन आउँदैन, त्यसले गर्दा तपाईँलाई नै गाह्रो पर्छ। र एकदम तपाईँकोमा फ्रेस इमेल आइडी तपाईँको आफ्नै तपाईँले खोलेको त्यसको पासवर्ड पनि तपाईँलाई थाहा हुनु पऱ्यो, त्यहाँ इमेल आइडी पनि थाहा हुनु पऱ्यो, त्यस्तो फ्रेस इमेल आइडी चाहिँ तपाईँकोमा हुनुपर्ने हुन्छ। र एउटा मोबाइल नम्बर जुन तपाईँले चलाइरहनुको सिम छ त्यो तपाईँकै नाममा हुनु पऱ्यो। त्यो सिम अरूको नामको सिम चलाइरहनु छ, त्योबाट तपाईँले रेजिस्ट्रेसन गर्नु तपाईँलाई गाह्रो हुन्छ। तपाईँको आफ्नै नामको तपाईँको डिभाइस, तपाईँको इमेल आइडी फ्रेस तपाईँको हुनु पऱ्यो। त्यसले चाहिँ तपाईँको जति पनि डकुमेन्ट्सहरू पछि बादमा तपाईँको इमेलमै आउने हुन्छ प्रायः जस्तो। त्यसले गर्दा चाहिँ फ्रेस इमेल आइडी चाहिँ तपाईँको हुनु पऱ्यो। त्यहाँबाट अर्को के भनेको थियो, तपाईँहरूले जो पनि इक्जाम बस्दाखेरि तपाईँ अनलाइन एप्लिकेसन गर्दाखेरि चाहिँ तपाईँहरूले नै इक्जाम सेन्टर चाहिँ छान्नुपर्ने हुन्छ अरे। कहाँ इक्जाम गर्नुहुन्छ त्यो इक्जाम सेन्टरको अप्सन त्यहाँ आउने हुन्छ, त्यो चाहिँ तपाईँले छान्नु सक्नुहुनेछ। तपाईँको आधार कार्ड नम्बर भयो, त्यहाँ आधार कार्ड नम्बर माग्दा तपाईँको एकदम चेक गर्नु होला, एउटा गल्ती नगरिकन आधार कार्ड नम्बर पनि एकदम अप टु डेट भर्नु होला तपाईँले। त्यहाँबाट तपाईँको के भनेछ, सीईमा पास भएको पार्टीले मात्र अन ग्राउन्ड र्‍यालीमा भाग लिन पाउनेछ। यसको लागि सीई पास भएपछि दोबारा एडमिट कार्ड पाउँछ। सुन्नुभयो होला, जब पनि तपाईँहरूले कमन इन्ट्रेन्स इक्जाम बस्नुहुन्छ त्यो पास भएपछि मात्रै तपाईँ भाग 2, अघि मैले भनेको थिएँ भाग 1 र भाग 2मा, त्यहाँ सीई पास भएपछि मात्रै तपाईँहरूले भाग 2 को इक्जाम दिन सक्नुहुन्छ, जो कि ग्राउन्ड र्‍यालीमा। जबसम्म तपाईँहरूको सीई पास भएर एडमिट कार्ड आउँदैन तबसम्म तपाईँहरूले चाहिँ ग्राउन्डमा भाग लिन पाउनु हुँदैन। त्यही कारण तपाईँहरूको सीई पास भएपछि एडमिट कार्ड आउँछ नयाँ, त्यो लिएर चाहिँ तपाईँहरू ग्राउन्डमा उपस्थित हुनुपर्नेछ। त्यहाँबाट तपाईँ यदि कुनै उम्मेदवारले अनलाइन दर्ता गर्दा या अनलाइन निवेदन गर्दा भएन भने यो कुनै प्रकारको समस्या परेमा अफिस डेमा जीआरडी घुमबाट सहायता लिन सक्छ। तपाईँहरूले अनलाइन रेजिस्ट्रेसन गर्दा भएन, सरी, कुनै पनि तपाईँले के भन अरू जग्गा गरेर पनि कति ट्राई गर्दा पनि भएन भने चाहिँ तपाईँहरू अफिस टाइममा गोर्खा रिक्रुटमेन्ट डिपोट जीआरडी घुममा भिजिट गर्नु सक्नुहुनेछ। त्यहाँ गएर पनि तपाईँहरूले हेल्प लिनु सक्नुहुनेछ कि मेरो यस्तो यस्तो गऱ्यो भएन सर, मेरो यो यो प्रोफाइल भएन, मेरो यहाँ पुरानै तपाईँको अगाडि भर्ती भेटेको प्रोफाइलहरू होला जुन चाहिँ डिलिट भएन, नयाँ रेजिस्ट्रेसन गर्दा रेजिस्ट्रेसन भएको छैन, तपाईँको फोन नम्बरहरू चेन्ज भएको होला, इमेल आइडीमा मेलहरू नआएको होला, कतिपय समस्याहरू हुन्छ अनलाइनमा काम गर्दा। त्यो सबै समस्याहरूको निदान चाहिँ तपाईँहरूको गोर्खा रिक्रुटमेन्ट डिपोट घुमले गर्छु भनेको छ। तपाईँहरू चाहिँ अफिस टाइममा चाहिँ त्यहाँ गएर भिजिट गर्नु पऱ्यो तपाईँहरू गोर्खा रिक्रुटमेन्ट डिपोटमा। यो चाहिँ कतिपय धेरै पुरानो जो पहिला पनि अग्निवीरमा ट्राई गरेर नभएको भाइहरूको छ, उहाँहरूलाई चाहिँ यस्तो प्रब्लम आएको छ। कतिले पुरानो प्रोफाइल डिलिट नगरी नयाँ रेजिस्ट्रेसन गर्दा भएको छैन। यस्ता समस्याहरूको समाधान चाहिँ जीआरडी घुममा गएर तपाईँहरू अफिस टाइममा गएर त्यहाँ भिजिट गरेर यो समस्याको समाधान गर्नु सक्नुहुनेछ। यो पनि एकदम राम्रो कुरा रहेछ है। त्यहाँबाट तपाईँको अर्को के भयो राम्रो कुरा भन्दा त्यहाँबाट अनलाइन रेजिस्ट्रेसन तपाईँको 13 फेब्रुअरी 2026 देखि 1 अप्रिल 2026 सम्म खुला रहनेछ। यो पोर्टल चाहिँ तपाईँको थाहा भइहाल्यो, अस्तिदेखि खुलेको हो, यो चाहिँ 1 अप्रिलसम्म खुला रहनेछ। र अब आयो कुरा सीईको कमन इन्ट्रेन्स इक्जाम है। भारतीय सेना भर्ती निदेशालय वेबसाइट www.joinindianarmy.nic.in मा एउटा लिङ्क दिएको छ, जहाँबाट उम्मेदवारहरूले सीईको अनलाइन अभ्यास प्र्याक्टिस गर्नु सक्छ। फाइनल इक्जामभन्दा पहिला सबैजनाले प्लस माइनस 5 पटकसम्म प्र्याक्टिस गरेको हुनुपर्छ भन्दैछ। त्यहाँ चाहिँ तपाईँको www.joinindianarmy.nic.in यो जुन चाहिँ तपाईँको के भन्छ यो पोर्टल छ, यसमा गएर चाहिँ तपाईँहरूले सीई इक्जामको चाहिँ प्र्याक्टिस गर्नु सक्नुहुनेछ। र यो फाइनल दिनुभन्दा अगाडि तपाईँहरूले 4-5 पल्टसम्म प्र्याक्टिस गरेको राम्रो, डाइरेक्ट नदिएर है। त्यो पनि तपाईँहरूको अप्सन रहेछ। त्यहाँबाट तपाईँको आयो कसरी तपाईँले यो के अरे how to register, apply and how to appear in online CE भन्छ। हिन्दी र अङ्ग्रेजीमा तपाईँहरूको एनिमेसन भिडियो वेबसाइटमै दिएको छ, उम्मेदवारहरूले यो भिडियो हेर्न सक्छ भन्दैछ। तपाईँहरूले अब कसरी चाहिँ हामीले यो अनलाइन एप्लिकेसन के गर्नु कसो गर्नु भनेर तपाईँलाई नलेज छैन भने यो तपाईँहरूले पोर्टलमा गयो भने त्यहाँनिर एनिमेसन भिडियो पाउनुहुनेछ कि कसरी भर्तीमा यो डकुमेन्ट्सहरू कसरी बनाउने, आफ्नो प्रोफाइलहरू कसरी क्रिएट गर्ने भनेर चाहिँ एनिमेसन भिडियोले तपाईँलाई सपोर्ट गर्नेछ, सहयोग गर्नेछ। त्यो पनि तपाईँले हेर्नु सक्नुहुनेछ। त्यहाँबाट हरेक उम्मेदवारले आफ्नो नामाङ्कन गर्दा, नामाङ्कन भनेको रेजिस्ट्रेसन गर्दाखेरि हालैमा खिचेको पासपोर्ट साइजको फोटो पनि अनलाइनमै अपलोड गर्नुपर्नेछ। अनलाइनमै त्यहाँनिर पोर्टलमा तपाईँले फ्रेस एउटा पासपोर्ट, भर्खर खिचेको पासपोर्ट पनि अपलोड गर्नुपर्ने हुनेछ। त्यहाँबाट अर्को के छ भन्दाखेरि भर्तीको लागि जरुरी शर्तहरू निम्न अनुसार हुनुपर्छ। अब त्यहाँ त भर्ती भएर तपाईँलाई के के हुनुपर्छ त्यो कुराहरू पनि भन्दैछु है यहाँ। कमसेकम उमेर 17.5 वर्षदेखिको हुनुपर्छ। 17.5 वर्ष भनेपछि तपाईँ 1 जुलाई 2009 भन्दा पहिला जन्मेको हुनुपऱ्यो। 1 जुलाई 2009 भन्दा पछि जन्मेको छ भने तपाईँले भर्ती हुनु पाउँदैन। तपाईँको यो 1 जुलाई 2009 भन्दा पहिला जन्मेको हुनुपर्यो तपाईँ भर्तीको लागि योग्य हुनुको लागि। ज्यादाभन्दा ज्यादा उमेर 22 वर्ष, 22 वर्ष भन्नु मतलब 1 जुलाई 2005 भन्दा पछि जन्मेको हुनुपऱ्यो, त्योभन्दा अगाडि पाएन। त्यहाँ अब आयो फिजिकल तपाईँको शारीरिक मापदण्ड है, कमभन्दा कम।